बिना ड्राइभर पनि गाडी गुड्ने रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास भयो। मैले त मेरो स्टुडेन्टलाई यहाँ एक महिना भयो जस्तो उहाँले के गरिरहेछ भने हेर्नु पऱ्यो। अब उकालोमा कति मान्छे कति ड्राइभिङ स्कुलमा उकालोमै राम्रोसँग सिकाइदिँदैन, गाडी बिग्रिन्छ भनेर आफूले पैसा लिनु पऱ्यो र उसलाई शिक्षा पनि राम्रोसँग दिनु पऱ्यो। अब आफ्नो ज्यानलाई बाजी नै लाएर गर्नुपर्ने कुरा हो। गाडी छोडिदिएर फेरि गाडीलाई नियन्त्रणमा ल्याउनु त ठुलो कुरा हो। दुर्घटना हुने कारण हरेक कारणहरू हुन्छन्। अब त्यो चालकले धेरै दिनसम्म गाडी हाँकेको छ भने पनि अब दुर्घटना हुनसक्छ। अब त्यसै गरी त्यो चालकले मापासी गरेको छ भने दुर्घटना हुनसक्छ। व्यवसाय हामीले गरिसक्यो, हामी लगानी भइसक्यो, अब अर्कोमा जाउँ भने पनि हामीलाई एकदम गाह्रो छ। अब नगरौँ भने पनि गाह्रो छ। अब त्यस्तै गरी हामीले अब साथीभाइलाई चाहिँ अब मैले के भनिरहेको छु भने दाइ गाह्रो भयो काम गर्न भनिरहेको थिएँ, नआत्यौँ होला नि, एक दिन खुल्यो भने त फेरि हाम्रो आउँछ नि।
स्वागत छ यहाँलाई PNP मिडियामा।
नमस्कार, श्रीकृष्ण थापा।
तपाईँको शुभ नाम? एकदमै छोराको नामले पनि चिरपरिचित हुनुहुन्छ है अहिले त।
सानो बाबुलाई एउटा के गर्न सक्छ कि भन्ने कला एउटा देखाउन खोजेको थिएँ, तर सक्सेस भएँ।
तपाईँ आफै पनि अचम्मको एउटा ट्याक्सी चलाउनुहुन्छ, कसरी?
त्यो चाहिँ मेरो टाइमिङ र त्यो ट्याक्सीको टाइमिङ मैले मिलाएको हो।
तपाईँले आफै यो गर्छु भनेर सिक्नुभयो कि अथवा कसै अरूले गरेको देखेर?
होइन, त्यो त कसै अरूले पनि गरेका छन्, तर त्यो कुरालाई अलिकति फलो गरेर गर्दाखेरि पहिला त मलाई कस्तो अचम्म लागिरहेको थियो। अनि अलिक पछि मैले एक दुईचोटि प्र्याक्टिस गर्दाखेरि बिना ड्राइभर पनि गाडी गुड्ने रहेछ भन्ने कुरा चाहिँ मलाई विश्वास भयो।
बिना ड्राइभर नै गाडी कुदाउन सक्ने अचम्मका व्यक्ति फरक नपर्ला अहिले चाहिँ।
लगभग अब त्यति साह्रो त भनि नहालौँ, पछि सबै भनौँ न साथीभाइहरूले सबले देखिसकेपछि सबै कुरा भइसकेपछि चाहिँ अनि त्यो कुरा गर्न अलिकति सहुला।
यो ड्राइभिङ सेन्टर खोल्नुभयो कति भयो?
यो चाबेलको Charumati fitness and vehicle service खोलेको चाहिँ मैले लगभग 2 वर्ष भयो, तर यो पेसा गरेको चाहिँ मैले 15 वर्ष जति भयो।
15 वर्ष भइसक्यो।
हजुर,
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? ड्राइभिङतिरै हो?
ड्राइभिङ सिकाउने नै हो। अब यसै गरी यस्तो यस्तै यस्तै बनाउँदै कन्ट्याक्ट अब लिँदै कन्ट्याक्ट सकिँदै अन्त अन्त अब यस्तै गरी कहिले साथीभाइसँग कुरा नमिली यस्तै यस्तै गरी अहिले लास्टमा चाहिँ मैले आएर यहाँ चाबेलमा आएर एक्लै काम गर्दैछु।
कतिको प्रफिट हुँदो रहेछ?
प्रफिट त त्यस्तै हो, अब रमाइलो भइरहेछ, समयहरू बितिरहेछ, नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट भइरहेछ, अब त्यस्तै कुराहरू भइरहेछ।
तपाईँ आफै अहिले अलिकति सबैमा चिनिसक्नु भएको छ होइन? यो चिनिराख्दा चाहिँ तपाईँको काममा कतिको असर परेको छ?
काममा त लगभग अब यो पिरियडमा, यतिखेरको पिरियडमा त अलिअलि असर परेकै छ। अब ठिकै छ र तर सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले मेरो यस्तो ड्राइभिङ रहेछ, यसले यसरी सिकाउने रहेछ भनेर उहाँहरू माझ पुग्दा नै मलाई खुसी भएको फिल छ।
कस्तो प्रतिक्रिया दिनुहुन्छ जति पनि यहाँ स्टुडेन्टहरू तपाईँले सिकाउनुहुन्छ उहाँहरूले चाहिँ?
जति स्टुडेन्टले पनि अब लगभग मैले एकचोटि सिकाएँ भने चाहिँ सकेसम्म एक महिनासम्म मसँगै सिक्न पाए हुन्थ्यो भनेर जस्तो फिल गर्नुहुन्छ। अब तर मेरो टाइम मिल्दैन, मैले एक महिनासम्म दिने कुरा मैले 5-7 मिनट 10 मिनटमै दिइसक्छु अनि उहाँहरू त्यत्तिकै खुसी हुन्छ। सकेसम्म मसँगै सिक्नु पायो भने चाहिँ उहाँहरूलाई एकदम एकदम ह्याप्पी हुनुहुन्छ।
कतिपय ड्राइभिङ सेन्टरहरूमा 5-6 मिनट चाहिँ हेरिदिने, त्यसपछि चाहिँ अब नर्मली उनीहरू आफैले हेरेर चलाइरहेको हुन्छ नि। यहाँ कतिको के छ यहाँ चाहिँ?
त्यस्तो छैन। त्यस्तो चाहिँ के छ भने हाम्रो ट्रेनर गुरुहरू पनि हुनुहुन्छ। मैले चाहिँ 8-10 मिनट यसो टाइम दिन्छु, उहाँले कसरी हेरेको हुन्छ, मैले चाहिँ फिल्डमा सबै स्टुडेन्टहरूलाई टाइम दिइराखेकै हुन्छु। अब त्यसमा गाडीमा अनि गुरु छुट्टै हुनुहुन्छ र मोटरसाइकल स्कुटरमा छुट्टै हुनुहुन्छ र उहाँको स्टुडेन्टले कसरी के गरिरहेको छ भने म चाहिँ ग्राउन्डको बिचमा उभिएर हेरिरहेको हुन्छु अनि कसले के मिस्टेक गरेको छ त्यो उसले गर्न सकेको छ भने म आफै बसेर उसलाई त्यो कुरालाई फ्री बनाइदिन्छु।
कस्टहरूको विषयमा चाहिँ अब के भन्नुहुन्छ? महँगो छ अथवा ठिकै छ, के कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
अब यस्तो स्टुडेन्टहरूले चाहिँ अलिकति महँगै छ भनेर भन्नुहुन्छ। अब पहिलाको तुलनामा अब तपाईँको यत्रो कस्ट लगाएर यत्रो गरेर खोल्नु पनि पर्ने थिएन। एउटा सानो गाडी, एउटा पुरानो मोटरसाइकल, एउटा स्कुटर भएपछि ड्राइभिङ स्कुल तयार हुन्थ्यो, एउटा अफिस भएपछि तयार हुन्थ्यो। अब अहिले त्यो छैन। अहिले त तपाईँको करोडौँ 1.5 करोड जस्तो पैसा लगानी गरेर काम गर्नुपर्ने हुन्छ। त्यो पर्ने भएको कारणले गर्दा स्टुडेन्टले चाहिँ के भन्छ भने पहिला चाहिँ यति थियो 10-12 हजार रुपियाँ थियो, अहिले किन 18-20 हजार रुपियाँ पर्न गयो भनेर उहाँहरूले यस्तो क्वेसन गर्नुहुन्छ। अनि उहाँहरूलाई म सम्झाउँछु, अब हेर्नुहोस् अहिले पनि छ, तपाईँ बाटोको ड्राइभिङ स्कुलमा एउटा सटरमा गएर बुझेर बाटोमा मात्रै र पुरानो गाडीमा मात्रै सिक्नुभयो भने 10-12 हजारमा अहिले पनि सिकाइदिन्छ हजुरलाई। अब यस्तो फिल्डमा गएर सिक्नुभयो भने चाहिँ हजुरलाई अलिकति महँगो पर्छ, तर हजुर फिक्स हुनुहुन्छ। महँगो परेको कारणले हजुर लाइसेन्स लिन योग्य हुनुहुन्छ यस्तो फिल्डमा सिक्नुभयो भने। अब बाटोमा सिक्नुभयो भने चाहिँ लाइसेन्स लिने मेथडहरू केही पनि हुँदैन, उहाँले चलाउन मात्रै जान्नुहुन्छ, फेरि पछि आएर मेरो यहाँ भन्दिनँ, यस्तै फिल्डमा आएर उहाँहरूले सिक्नुपर्ने हुन्छ। 2 घन्टा सिक्नु भने 2000को दरले 4000 खर्च भयो। अब त्यसै गरी 5 घन्टा सिक्नु भने 10,000 खर्च भयो। अनि 10,000 प्लस त्यो 12,000 गर्दा उहाँको 22,000 खर्च भयो। हामीले 20,000 सिकाउँदा हामीलाई उहाँले एकैचोटि तिर्दा चाहिँ महँगो जस्तो हुन्छ र उहाँले दुईतिर गरेर यस्तो गर्दा जानुभयो भने उहाँलाई झन् महँगो पर्न जान्छ। र पनि त्यतिमा फिक्स हुन अलिक गाह्रै हुन्छ, किनभने मैले त मेरो स्टुडेन्टलाई यहाँ 1 महिना भयो जस्तो उहाँले के गरिरहेछ भने हेर्नु पऱ्यो। अब उकालोमा कति मान्छे कति ड्राइभिङ स्कुलमा उकालोमै राम्रोसँग सिकाइदिँदैन, गाडी बिग्रिन्छ भनेर आफूले पैसा लिनु पऱ्यो र उसलाई शिक्षा पनि राम्रोसँग दिनु पऱ्यो।
अब यो जसमा लाइसेन्सको कुरा छ, कतिपय एक्सिडेन्टहरू एकदम धेरै भइरहेका हुन्छन् होइन, के कारणले गर्दाखेरि चाहिँ अब यो एक्सिडेन्टहरू नेपालमा धेरै भएको जस्तो लाग्छ तपाईँलाई? किनभने ड्राइभिङ सेन्टरहरू पनि उत्तिकै छ, सिकाउने चालकहरू पनि बरु राम्रै हुनुहुन्छ होला, क्वालिफाइडै हुनुहुन्छ, तर पनि किन यस्तो?
अब यो चाहिँ यस्तो हो, त्यो कारणले ड्राइभिङको कारणले चाहिँ होइन जस्तो मलाई लाग्छ। यो कारण भने चाहिँ अरू अरू कारण हुनसक्छ। अब तपाईँको ड्राइभिङ राम्रोसँग चलाउन, अब तपाईँ पहिला पहिला भने त अब तपाईँको लाइसेन्स किन्ने परम्परा पनि थियो, अहिले त्यो सिस्टम पनि छैन। अहिले त नसिकी ट्रायल पास नगरी लाइसेन्स आउने कुरै छैन। अब पहिला पहिला चाहिँ अब त्यस्तो यताउता गरेर काम गर्ने गरेको भन्ने कुरा सुनेको थियो। अब अहिले चाहिँ तपाईँको यताउता केही पनि गर्ने चान्स छैन। त्यो कारणले गर्दा सिक्नै पर्छ सिप। अब कहीँ कहीँ त दुर्घटना हुने कारण हरेक कारणहरू हुन्छन्। अब त्यो चालकले धेरै दिनसम्म गाडी हाँकेको छ भने पनि अब दुर्घटना हुनसक्छ। अब त्यसै गरी त्यो चालकले मापासी गरेको छ भने दुर्घटना हुनसक्छ। अब यो ड्राइभिङ हामीले कमी कमजोरी गराएर होइन, हामीले त पर्फेक्ट पुरा पोख्त बनाएर पठाएको हुन्छ। अब त्यो कारणले ऊ म जान्ने भएँ भनेर उसले अब आफ्नो गाडीलाई कन्ट्रोलमा नचलाइकन अलिकति अनकन्ट्रोलमा चलायो भने अब हजुरहरूले देखिसक्नु भएको छ, बिना गाडी बिना ड्राइभर गाडी गुडिरहेछ त नियन्त्रणमा आउँछ भने ऊ ड्राइभर ती ड्राइभर सिटमै भएको कारणले त उसले जसरी नियन्त्रणमा ल्याउनु पर्ने हाम्रो कुरा हो। अब त्यसमा चाहिँ धेरै कुराहरू ड्राइभर भइसकेपछि लापरवाहीको कारणले पनि त्यस्तो एक्सिडेन्टहरू दुर्घटनाहरू हुनसक्छ।
यहाँ कस्तो कस्तो खालको व्यक्तित्वहरू आउनुहुन्छ ड्राइभिङ सिक्नको लागि?
यहाँ त अब व्यक्तित्व भने चाहिँ अब सानोदेखि ठुलो हाई लेभल ठुलो लेभलका मान्छेहरू आउनुहुन्छ, सबैजनासँग सम्पर्क हुन्छ। अब जस्तै कोही अब एउटा ट्याक्सी चलाएर खान्छु भनेर पनि आउनुहुन्छ। अब कोही चाहिँ दाइ मेरो यस्तो छैन भन्नुहुन्छ। अब ठिकै छ, छैन भने एउटा शिक्षा लिएर जानुहोस् भनेर म पठाउँछु। अब कोही ठुल्ठुलो लेभलको मान्छे आउनुहुन्छ, अब ठुल्ठुलो लेभलको मान्छे आयो भने सकेसम्म फ्रीमा सिकाइदियोस् न भने जस्तो उहाँहरूले यस्तो कुरा गर्नुहुन्छ। अब फ्रीमा त हामीले पनि अब 1.25 लाख जस्तो भाडा तिर्नुपर्ने हुन्छ, हामीले पनि फ्रीमा सिकाउनु त सकिँदैन होइन। अब जति हाई लेभलको मान्छे आउनुहुन्छ त्यति उहाँहरूलाई चाहिँ अलिकति भनौँ न पैसामा अलिकति उ गर्नुहुन्छ। बरु सानोतिनो मान्छेले बरु त्यति मतलब गर्नुहुन्न, उहाँलाई चाहिँ एउटा पेसा सिकेर पेसा गरेरै खान्छु भनेर आएको हुन्छ, उहाँहरूलाई अब खुसी हुनुहुन्छ। अब त्यस्तै भाइहरू दाइहरू हुनुहुन्छ। अब यहाँ पोहोर सिकेर जानुभयो, पोहोर पास हुनेहरूले फेरि यसपालि आफ्नो भनौँ न आफ्नो साइडका मान्छेहरूलाई चाहिँ यहाँ जानुहोस् भनेर पठाएका छन्। अब कति अब यही विश्व आनन्दजी नै आउनुभयो उहाँ कोटेश्वरदेखि, त्यसै गरी अरू भाइहरू पनि कोटेश्वरदेखि पनि आइरहेका छन्। अब यहाँ सिकेपछि लगभग मैले 1% मात्रै क्या 79% चाहिँ स्योर पास हुने गरी नै म सिकाउँछु। विद्यार्थीहरू त अब लगभग पास भइरहेकै छन्। अब आज पनि हजुरले लड्डु पनि खाइसक्नु भएको छ, एउटा विद्यार्थीले पास भएर लड्डु ल्याएर खाइसकेको छौँ।
एकदमै।
लगभग विद्यार्थीहरू एकदम यहाँ आएका विद्यार्थीहरू एकदम खुसी छन्, टाढा टाढादेखि पनि आउन खुसी छन्, कोही धुलखेलदेखि पनि आइरहेका छन्। अब जस्तै मेरो शिक्षाले होला स्टुडेन्टहरू एकदम खुसी छन्, एकदम ह्याप्पी छन्।
कति तिर्नुहुन्छ भाडा यहाँ?
यहाँ लगभग भाडा त पर्छ 1.25 लाख जस्तो भाडा पर्छ।
मन्थली इन्कम चाहिँ कति गर्नुहुन्छ तपाईँले?
अब त्यो इन्कम चाहिँ मैले अब यति नै गर्छु भन्ने मेरो फिक्स छैन। अब अहिले चाहिँ मेरो 10 वर्षको कन्ट्याक्ट हो। अब 1-2 वर्ष मेरो एड भए पनि अब 2-3 वर्ष म गरौँला भनेर म त्यसको पर्खाइमा छु।
एभरेजमा कति हुन्छ मन्थली?
मन्थली अब भन्नै सकिँदैन, कहिले 4-5 लाख पनि हुनसक्छ। अब आजभोलि यो जाडोको सिजन छ, त्यो पनि हुन सक्दैन। अब गर्मी लाग्यो भने हुन्छ। अब यो यातायात कार्यालय खुल्नुपर्छ हेर्नुहोस् हाम्रो ड्राइभिङ चल्नलाई, किनभने यातायात कार्यालय खुल्यो भने लाइसेन्स दिने पनि आइरहेको हुन्छन्, कोही फेल भएर फेरि प्र्याक्टिस गर्ने पनि आइरहेको हुन्छन्, त्यसरी हाम्रो रोटेसन चलिरहेको हुन्छ। अहिले यातायात कार्यालय बन्द भएको कारणले गर्दा अलिकति हामी मारमा परेका छौँ।
यो व्यवसाय गर्न चाहनेलाई तपाईँले जसरी मार्नु परिरहेको छ, यता कार्यालय बन्द भएको कारणले गर्दा भन्नुभयो नि, सो यो व्यवसाय गर्न चाहनेलाई के सल्लाह दिनुहुन्छ?
हजुर।
तपाईँको एकदमै धेरै अनुभव छ, यो आफ्नो अनुभवको कारणले।
अब यो व्यवसाय गर्नेलाई अब सल्लाह त अब मैले के दिन चाहन्छु भने अब व्यवसाय हामीले गरिसक्यो, हामी लगानी भइसक्यो, अब अर्कोमा जाउँ भने पनि हामीलाई एकदम गाह्रो छ, अब नगरौँ भने पनि गाह्रो छ। अब त्यस्तै गरी हामीले अब साथीभाइलाई चाहिँ अब मैले के भनिरहेको छु भने दाइ गाह्रो भयो काम गर्न भनिरहेको थिएँ, नआत्यौँ होला नि, एक दिन खुल्यो भने त फेरि हाम्रो आउँछ नि। यातायात कार्यालय खुल्न साथै हाम्रो के हुन्छ भने रनिङ भइरहेको छ क्या स्टुडेन्ट, अब पास हुने पास भएर गएको हुन्छ, फेल हुने पनि फेरि आएर सिकेर भए पनि फेरि गर्दाखेरि हामीलाई जे होस् हाम्रो स्कुल चलिरहेको हुन्छ। अब अहिले त सुनसान छ, हजुरहरूले देख्नु भइरहेछ होइन। अब यो कार्यालय खुल्छ भन्ने आशामा छौँ।
कतिजनालाई रोजगारी दिनुभएको छ यहाँले?
लगभग मैले 5 जनालाई दिइरहेको छु।
तपाईँले त्यो जुन टाइमिङ मिलाएर बिना ड्राइभर गाडी चलाउँछु भन्नुभयो नि, यो चाहिँ अब अरू कसैले ट्राई गर्न तपाईँले गर्नुभएको देखेर ट्राई गर्न चाहनुभयो भने चाहिँ कतिको डेन्जरस छ यो इनिसियलमा?
हजुर, डेन्जर त यो खतरा खतरा डेन्जरै छ होइन। अब यो चाहिँ एकदम अब आफ्नो ज्यानलाई बाजी नै लाएर गर्नुपर्ने कुरा हो। गाडी छोडिदिएर फेरि गाडीलाई नियन्त्रणमा ल्याउनु त ठुलो कुरा हो। अब हजुरले अघि नै भनिसक्नुभयो, अब यो एक्सिडेन्ट भएको छन् त्यो भएको छन् भनेर हजुरले भनिसक्नुभयो। एउटा सक्षम ड्राइभर, एउटा राम्रो चालक हो भने एक्सिडेन्ट त हुँदै हुँदैन। अब केही न केही कि उसले धेरै लङ टाइम ड्राइभिङ गर्यो भने पनि एक्सिडेन्ट हुनसक्छ। अब नभए कि उसले केही न केही पदार्थ केही न केही सेवन गर्यो भने मात्रै हुन्छ, नभए एक्सिडेन्ट त हुँदैन भन्ने मलाई चाहिँ विश्वास छ।
कतिपयले तपाईँले गरेको देखेर म पनि ट्राई गर्छु, मैले पनि गर्न सक्छु कि भन्ने खालको पनि व्यक्तित्वहरू हुनुहुन्छ। सो त्यस्तो व्यक्तिलाई चाहिँ अलिकति के भन्न चाहनुहुन्छ?
अब त्यो व्यक्तिलाई चाहिँ के भन्छु भने आफ्नो कन्फिडेन्ट र आफूले त्यो गाडीलाई नियन्त्रणमा लिन सक्ने भएर मात्र, नभयो भने त दुर्घटना भयो भने त ठुलो दुर्घटना हुन्छ होइन। त्यो गाडीलाई आफूले कसरी हुन्छ रोक्न सक्नु पर्यो, दिमागले हुन्छ कि कसरी हुन्छ त्यो गाडीलाई अड्याउन सक्नु पर्यो।
यसको केही ट्रिकहरू छ?
त्यसको ट्रिकहरू छ। अब त्यस्तो अहिले मैले चाहिँ गरिरहेको डबल ब्रेक भएको गाडीमा गरिरहेको छु। अब त्यसपछि अब म बिस्तारै सिङ्गल ब्रेक जस्तै एक साइड मात्रै भएको गाडीमा प्र्याक्टिस गर्दैछु होइन। अहिले म ट्राई गर्दैछु।
ओके, अब जति पनि विद्यार्थीहरू ड्राइभिङ सिक्न चाहनुहुन्छ, चारुमतीमा कसरी आउने त, यहाँ कसरी सम्पर्क गर्न सकिन्छ?
यहाँनिर चाहिँ अब चारुमतीमा आउनको लागि चाबेलको लामपोखरी चर्चित ठाउँ छ, लामपोखरी भन्ने ठाउँ छ। त्यहाँबाट भित्र लगभग 50 मिटर जति भित्र छिरिसकेपछि Charumati fitness and vehicle service centre छ। अब यहाँको नम्बर चाहियो भने 9851068037 फोन गरेर पनि हजुरहरू आउन सक्नुहुन्छ।
अन्तिममा भन्न मन लागेको के छ?
अब अन्तिममा भन्न मन लागेको यो हाम्रो के PNP हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु।
PNP. Thank you so much for your time. एकदम बिजी हुनुहुन्छ, टाइम दिनुभयो, thank you.
Okay, नमस्कार।